हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Four Fingers। तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज मैले तपाईहरुको लागि लिएर आएको छु पूर्ण राईको स्पर्श सङ्गीत भन्ने गीतको गिटार लेसन। यो गीत चाहिँ एक वर्ष अगाडि रिलिज भएको थियो र यो गीतले चाहिँ एकदम राम्रो पर्फर्म गरेको थियो। पूर्ण राईको यो गीत भनेको चाहिँ सबैलाई मनपर्ने गीत हो र यो गीतको चाहिँ मैले तपाईहरुको लागि गिटार लेसन लिएर आइसकेको छु। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। अब हेरौँ यो गीतमा युज भएको कर्ड्सहरू। यसमा युज भएको कर्ड्स रहेको छ सुरुमा एफ मेजर र दोस्रो कर्ड रहेको छ सी मेजर, तेस्रोमा रहेको छ डी माइनर र चौथो वा लास्ट कर्ड रहेको छ बी फ्ल्याट। तपाईहरुले यो हातको पोजिसन मैले त्यहाँ यहाँनिर उयो राखिदिएकै छु, त्यो हेरेर तपाईहरुले पनि प्र्याक्टिस गर्नु सक्नुहुन्छ है। गाह्रो नयाँ हुनुहुन्छ भने अलिअलि गाह्रो हुनसक्छ, त्यसमा अब तपाईहरुले प्र्याक्टिस गर्नु जरुरी छ। गीत पनि सुरु एफ मेजरबाटै छ, त्यही भएर म स्ट्रमिङ यसमै हानेर देखाइदिन्छु तपाईहरुलाई। Down down up up down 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 up यस्तो सुन्छ। अब हेरौँ यो लिरिक्ससँग कर्ड्स कसरी प्रोग्रेस हुन्छ। म थोरै एउटा कोरस सिकाइदिन्छु यहाँ तपाईहरुलाई र बाँकी त्यसरी नै तपाईहरुले अब कर्ड्स लिरिक्सहरू हेरेर बजाउन सकि नै हाल्नुहुन्छ। तपाईहरुले सिक्नुपर्ने मेन भनेको चाहिँ कर्ड्सहरू थाहा हुनु पर्यो, स्ट्रमिङ प्याटर्न तपाईहरुले मजाले बजाउन जान्नु पर्यो र त्यति भएपछि गीत गाउनु सक्नुहुन्छ तपाईहरुले। यसमा चाहिँ एफमा राख्ने गिटारको प्रोग्रेसन मात्र देखाइदिन्छु म तपाईहरुलाई, गीत गाउन चाहिँ म अलिक लय पुग्दैन होला मेरो। र अर्को कुरा, यदि तपाईहरु टिकटकमा एक्टिभ हुनुहुन्छ भने मैले टिकटकमा पनि भिडियो बनाउँछु, त्यसमा तपाईहरुले चाहिँ मजाले लिरिक्स पनि कर्ड्स पनि त्यहाँ पनि हेर्न सक्नुहुन्छ र स्ट्रमिङ प्याटर्नहरू लगभग तपाईहरुले ट्युटोरियल नै हेर्न सक्नुहुन्छ त्यहाँ पनि। र हामी आउँ यतातिर ब्याक टु युट्युब। र यसमा चाहिँ अब एफबाट छ, मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, यसरी नै प्रोग्रेस छ। मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो संसारमा फराकिलो सोच राख्छिन्। यसरी प्रोग्रेस छ। तपाईहरुले अब कर्ड्स र लिरिक्स भन्ने अब थुप्रै एप्सहरू छ, त्यसमा गएर तपाईहरुले लिरिक्स कर्ड्सहरू हेर्न सक्नुहुन्छ हैन। लिरिक्स कर्ड्स अनि अब स्ट्रमिङ प्याटर्न त तपाईहरुले सिक्न पाउनुहुन्न, लेखिदिएको हुन्छ तर कन्फ्युजिङ हुन्छ है एप्सहरूमा चाहिँ। मैले पनि त्यसरी सिक्दा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। तपाईले युट्युबमै हेर्न सक्नुहुन्छ है त, मेरै मात्र होइन अरूकोबाट नि हेरेर सिक्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो मेरो आजको भिडियो हेल्पफुल भएको छ भने प्लिज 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 सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब म अहिले यत्रो यत्रो सानो सानो छु युट्युबमा, मलाई अलिकति ठुलो ठुलो बनाइदिनु होला, मेरो भिडियोहरू साथीहरूसँग पनि सेयर गरिदिनु होला। र यति भन्दै आजको भिडियो यति नै। I hope you guys like it, helpful भयो होला तपाईहरुको लागि यो मेरो भिडियो। र अब धेरै बकवास नगरी आजको भिडियो यहीँनिर समाप्त गरौँ। टाटा बाई बाई पिस, फेरि भेट्ने आशाका साथ।